सम्मानीय सभामुख महोदय, आज पनि नेपाली क्रिकेट टोलीले भारत विरुद्ध उत्कृष्ट खेल प्रदर्शन गरेको छ। बधाई दिन त कसैले बिर्सेन होला, नेताजीहरूले पनि बिर्सिनु भएन होला, सरकारले पनि बिर्सेन होला, तर पुरस्कार दिन चाहिँ सरकारले बिर्सेको छ। सरकारले बिर्सेको कुरा सदनमा पटक पटक उठाउन मलाई चाहिँ लाज लागिसकेको छ। क्रिकेट खेलाडीले लिग जितिरह्यो, सरकारले उधारो पुरस्कार घोषणा गर्दै गयो र खेलाडीले पाउनुपर्ने रकम 16-17 लाख जम्मा भइसकेको छ र 17 लाखमा 2 रुपियाँ पनि दिन सकेको छैन। तपाईँहरू खेल खेल्न जानुहोस्, फर्किँदासम्म खातामा पैसा आउँछ भनेर प्रधानमन्त्रीज्यूले बोल्नुभयो, तर भुक्तानीको कुनै सुरसार छैन। दलाल, बिचौलिया, ठेकदारको कुरा भएको भए अग्रिम भुक्तानी हुन्थ्यो होला, ब्याक डेटमा चेक बन्थ्यो होला, खेलाडीलाई झुटो आश्वासनमा झुलाइएको छ। जितेर आएकाहरूको त हाल यो छ भने जित्न बाँकी र सिक्दै गरेकाहरूको हालत के होला? आज खेलकुद मन्त्रालय कसैले पनि लिन नचाहने मन्त्रालय बनेको छ। सरकारलाई म हात जोडेर आग्रह गर्न चाहन्छु, अब यी देशलाई जिताउनेहरूलाई न।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले तीनवटा तहको सरकारको व्यवस्था गरेको छ। स्थानीय तहलाई, जसलाई हामी स्थानीय सरकार पनि भन्छौँ, महत्त्वपूर्ण संविधानको अनुसूचीले 22वटा अधिकारहरू पनि प्रत्यायोजित गरेको छ। विकास निर्माण, शिक्षा, स्वास्थ्यदेखि लिएर अनगिनत कामहरू गर्नुपर्नेछ। तर विडम्बना, थायी सरकार भनिएको कर्मचारी महिनौदेखि कर्मचारीको अभाव भएको छ। कर्मचारीहरू खटिएर जान्छन्, कार्यालयमै नपुगी त्यहाँबाट सरुवा हुन्छ। 3-3 महिनादेखि सिमरौनगढ, कोल्हवी जस्ता महत्त्वपूर्ण ठाउँहरूमा पालिका, मलाई लाग्छ यो समस्या देशभरकै समस्या हो। सङ्घीय मन्त्रालयमा के माननीय के मेयर सबै त्यहाँ धरना दिनुपर्ने यस्तो विडम्बनापूर्ण स्थितिलाई अन्त्य गर्नको लागि अविलम्ब म सरकारसँग आग्रह गर्न चाहन्छु। प्रभाव।
सभामुख महोदय, ड्राइपोर्ट र आइसिपी को बीचको गाउँ सिरिसिया, खलुवाटोला सिरिसियाका बासिन्दाहरू आइसिपी 2073 सालमा आइसिपीको लागि जग्गा अधिग्रहण भएर आजसम्म मुआवजा नपाएका किसानहरू, त्यहाँका बासिन्दाहरू र सिरिसिया गाउँ जुन 21 सालमा व्यक्तिको नाममा त्यो गाउँमा बसोबास रहेको व्यक्तिको नाममा नाप नक्सा भएको जग्गा हो र 73 सालदेखि सरकारले रोका राखेको छ। एकातिर मुआवजा पाएका छैनन् र गाउँ बासिन्दामा जसको नाममा व्यक्तिको नाममा घरसारको जग्गाहरू नाप नक्सा भएको जग्गाहरूको अहिले मुआवजा नपाउने स्थिति आएको छ। यसको लागि म सरकारसँग ती मुआवजाहरू अविलम्ब दिनको लागि माग गर्न चाहन्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, आज हाम्रो देशमा जनताहरूको यो थलो प्रतिनिधि सभा आफैमा चाहिँ धेरै दिनदेखि चले पनि कोमामा हामी महसुस गरेका छौँ। चारैतिर चाहिँ देशमा हाहाकार मचेको छ, जनताको समस्या छ। जनता काठमाडौँको माइती घरमा चाहे त्यो चिकित्सक हुन् या किसान हुन् या शिक्षक हुन्, चारैतिरबाट चाहिँ देशमा चारैतिरबाट आवाज उठिरहेको छ। तर चाहिँ हाम्रो देशमा राज्यमा सरकार छ कि छैन भन्ने चाहिँ हामी महसुस गरिरहेका छैनौँ। सम्मानीय सभामुख महोदय, माध्यमबाट सरकारसँग म के प्रश्न गर्न चाहन्छु कि आज यो लोकतान्त्रिक प्रणालीमा संसदीय व्यवस्थाको यो पार्लियामेन्टको वजुद के हो, अस्तित्व के हो?
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यू स्वदेश फिर्ता भएकै दिन दैनिक जीवनमा प्रभाव पर्ने गरी खाना पकाउने ग्यासमा मूल्य वृद्धि गरी चाडबाडको मुखमा जनता तर्साउने काम भयो र यसै गरी सचेततापूर्वक सरकारले तत्काल पहल र प्रधानमन्त्रीको निर्देशनमा मूल्य वृद्धि फिर्ता गर्यो। त्यसको निम्ति म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले बजारमा खाद्यान्न लगायत सबै उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। यसको मुख्य कारण कालोबजारी र कमिसन तन्त्र नै हो। यसको अन्त्यको लागि उच्च स्तरीय संयन्त्र निर्माण गरी नियन्त्रणको कडा कदम चाल्न र बजारमा देखिएको विकृतिको अन्त्य गरी मूल्यवृद्धिको आतङ्क कम गराउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र साथै जोरदारले रूपमा चाहिँ यो विषयलाई ध्यान दिएर चाहिँ अगाडि बढ्न म सरकारलाई आग्रह गर्न चाहन्छु। अहिले दसैँ लगायत सबै चाडबाड नजिकिँदै गर्दाखेरि नेपाली जनताले अत्यन्तै।
सम्माननीय सभामुखज्यू, सिंहदरबार स्थित नेपालकै पहिलो संसद भवन वर्षौंदेखि बेहाल छ। जीर्ण अवस्थामा रहेको 100 वर्ष पुरानो राणाकालीन भवनको उचित संरक्षण नहुँदा यो भवन भग्नावेश जस्तै बनेको छ। भवनका भित्ताहरूमा झारपातले जेलिएको छ। विक्रम सम्वत 2015 सालमा पहिलो संसद बैठक बसेको यो भवन नेपालको ऐतिहासिक सम्पदा समेत हो। राणाकालीन कला संस्कृतिले भरिपूर्ण नेपालकै ऐतिहासिक भवनलाई राष्ट्रिय सम्पदाको रूपमा संरक्षण गरी पुनर्निर्माण गर्न म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 4 वर्ष पहिले शुभारम्भ गर्नुभएको नयाँ संसद भवन पनि गठबन्धन सरकारले निर्धारित समयमा निर्माण कार्य सम्पन्न गर्न सकेन। नयाँ संसद भवनमा कुन मितिदेखि संसदको बैठक बसाल्ने सरकारको तयारी छ, म सोध्न चाहन्छु। नयाँ संसद भवनको निर्माण कार्यको प्रगति विवरण संसदलाई तुरन्त जानकारी दियोस् र सरकारले निर्धारित समयमा नै भवन निर्माण सम्पन्न गर्ने प्रतिबद्धता यस सम्मानित सदनमा जाहेर गरोस् भनी सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
केही दिन अगाडि मुगु जिल्लाको सदरमुकाम गमगढीमा आगलागी भएर 8वटा घर पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यो आगलागीबाट पीडित भएका मान्छेहरूले आफन्तका आश्रय लिएर अत्यन्तै दुःखका साथ बस्न बाध्य भएका छन्। उनीहरूलाई उचित राहत र छिटोभन्दा छिटो उनीहरूको घरको पुनर्निर्माणका लागि आवश्यक व्यवस्था गर्न सभामुखज्यू मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु। र गत 78 सालमा पनि यसै गरी गमगढी सदरमुकाममा आगलागी भएर 22वटा घर नष्ट भएका थिए। ती पीडितहरूले अझै पूर्ण राहत पाउन सकेको अवस्था छैन। र मुगु जिल्लामै गत सालको असोजमा पनि ठुलो बाढी पहिरोले ठुलो धनजनको क्षति गरेको थियो। त्यसबाट पनि मान्छेहरूले अझै त्यहाँको संरचना र पीडितहरूले न्याय पाउन र राहत पाउन सकेका छैनन्। त्यतातर्फ पनि सरकारको बारम्बार ध्यान आकर्षण गर्दै आएको छु र म सरकारको गम्भीर ध्यान आकर्षणका लागि सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सम्झौता भएको 24 घण्टा नबित्दै स्वास्थ्यकर्मीमाथि फेरि आक्रमण भएको छ। जबसम्म स्वास्थ्यकर्मीमाथि आक्रमण हुँदा किन्तु परन्तु केही नभनिकन जेल विदाउट बेल हुन्छ भन्ने डर हुँदैन। अनि कुनै पनि उपचारको सन्दर्भमा उपभोक्ताहरूलाई कुनै गुनासो हुन्छ भने यसको वैधानिक सम्बोधन हुन्छ भन्ने भर हुँदैन। यस्तो घटना दोहोरिरहन्छ। घटना हुन्छ, आन्दोलन हुन्छ, सम्झौता हुन्छ, सम्झौताको कार्यान्वयन हुँदैन। यो चक्र तोड्ने हो भने यो पटक सरकारले नेपाल मेडिकल एसोसिएसनसँग र स्वास्थ्यकर्मीहरूको सङ्घर्ष समितिसँग गरेको सम्झौताको अक्षरशः कार्यान्वयन गरोस्। यो कार्यान्वयन गर्न संसदको मद्दत चाहिन्छ। हामी त्यसका निम्ति प्रतिबद्ध छौँ, तयार पनि छौँ। तर यतिले पुग्दैन। स्वास्थ्य संस्थाको सेवा प्रवाह क्षमता नबढाइकन हुँदै हुँदैन। यसैले अहिलेको प्रधानमन्त्री नै प्रधानमन्त्री हुनुभएको बेलामा जनशक्ति र पूर्वाधार विकास र व्यवस्थापनको एकीकृत खाकासहित हामीले एकीकृत स्वास्थ्य पूर्वाधार विकास परियोजना र मापदण्ड बनाएका थियौँ, जसले नेपालको स्वास्थ्य क्षेत्रको सेवा प्रवाह क्षमता कसरी बढाउने भनेर विस्तृत योजना तयार गरेको छ। एकपटक मन्त्रालयमा धुलो लागेर बसेको होला, धुलो टकटकाएर पढ्नका लागि प्रधानमन्त्रीलाई म विनीत भएर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अनि सभामुख महोदय, हाम्रा सहरका मार्ग र पहुँच मार्गहरू आफैमा निकै साँगुरा। त्यो साँगुरो सडकलाई समस्याको रूपमा उजागर गरेर सरकारले स्थानीय जनताको सहयोगमा त्यसलाई चौडा गर्ने प्रक्रियाको सुरुवात गरेको निकै लामो समय भइसक्यो। उदाहरणको लागि मेरो निर्वाचन क्षेत्रको सोह्रखुट्टेदेखि बटी पोखरी हुँदै रायमाझी मार्गको बाटो निर्माण गर्ने प्रक्रियामा 10 फिटबाट 16 फिट बनाउने प्रक्रिया अन्तर्गत स्थानीय जनताका पर्खाल र घरहरू भत्काएर सडक चौडा बनाउने प्रयास गरियो, तर 10 फिटमा कायम रहेका बिजुलीका पोल र टेलिफोनका खम्बाहरूलाई सार्नको लागि सरकारले यथोचित त्यसको निर्देशन दिएन र अहिलेसम्म पनि त्यो पोलहरूले गर्दाखेरि त्यो बाटो विस्तार गर्ने काम पूर्णता पाएको छैन। म सभामुख मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, तत्काल आफ्ना निकायलाई निर्देशन दिएर त्यो बाटो विस्तार गर्ने कामलाई पूर्णता दियोस् भनेर। त्यस्तै 2070 सालदेखि सुरु गरेको बालाजु बाइपास बाटो चौडा गर्ने प्रक्रिया अन्तर्गत त्यो ठाउँमा थुप्रै जनताहरू विस्थापित भएका छन्। विस्थापित जनतालाई न्यायोचित क्षतिपूर्तिसहित उनीहरूको बासको व्यवस्था गरेर त्यो बाटोलाई तत्काल निर्माण सम्पन्न गर्नको लागि सरकारलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सबभन्दा पहिला म के सरकारलाई के अनुरोध गर्न चाहन्छु भने अन्तर्राष्ट्रिय कनेक्सनको हिसाबले पनि बनेको अरनिको राजमार्गको नाम बदलोस् र सग्ला मान्छे काचाकुचुक अन्तर्राष्ट्रिय राजमार्ग भनेर बनाओस्। 4 किलोमिटर बाटो धुलीखेलदेखि खावासम्म यो सरकार बनेको कति अवधि भयो? त्यो ठेकदारको गौरी पार्वतीको म्याद सकिन 3 महिना बाँकी छ, पैसा लगेको छ, 412 जनाको हातखुट्टा भाँचियो, दसैँको मुखमा कतिको भाँच्ने हो, हस्पिटल खोल्छ कि निःशुल्क उपचार गर्छ? यसमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् वा म अनसन बस्नुपर्ने हो, एउटा प्रश्न। दोस्रो, खुब सुनिया थियो केपी ओली सरकारको विरोध गर्दाखेरि हामीलाई चुपचाप बस्ने छुट छैन, काम गर्ने मात्रै हाम्रो कुरा छ। अहिले काम 4 किलोमिटर बाटो बनेन र बीपी हाइवेबाट पिन्थली, रजवास र काभ्रे जिल्लाको विकट ठाउँ महाभारत जाने ठाउँको बाटो हेलिकप्टरमा रड लगाएर बनाउने हो, बाटो यताबाट जान्छ, निर्माण कार्य उताबाट सुरु भएको छ। व्यापक सत्ताधारी पक्ष।
सभामुख महोदय, भान्सामा महँगी बढ्दा सर्वसाधारणलाई दैनिकी गुजारा चलाउन गाह्रो भइरहेछ। अझै चाडपर्व नजिक्दा बजारमा कालो बजारी मौलाएको छ। अनुगमन भने अझै परम्परागत शैलीमा चलिरहेको छ। यो देशमा सरकार छ कि छैन जनताले अनुभूति गर्न सकिराखेको छैन। खादको वस्तुको मूल्य अकासिएको छ। अनुगमन र नियमनको दायरा फराकिलो भएको छैन। चाडपर्वको बेलामा आपूर्तिलाई व्यवस्थालाई सहज बनाउन सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, एक हप्ता अघि मात्र म जनआवाज सुन्नको लागि कैलालीको टिकापुर पुगेको थिएँ। त्यहाँ कृषकको जनआवाजले सरकारको नजरभन्दा बाहिर कृषि परे जस्तो महसुस भएको छ। त्यहाँका बहुसङ्ख्यक जनताहरूको आयको मुख्य स्रोत कृषि हो। कृषिमा पनि त्यस क्षेत्रमा धान र केरा खेतीको पकेट क्षेत्र मानिन्छ, तर विडम्बना त्यहाँको किसानले उब्जाएको कृषि उपज धानको समर्थन मूल्य पाउनै गाह्रो छ। पहुँच र कार्यकर्ता बाहेक आम जनताले न मल बेलामा पाउँछन्, न बिउ राम्रो, न कृषि उपज तोकेको समर्थन मूल्यमा किन्छन्। त्यसैले सभामुख मार्फत नेपाल सरकार र कृषि तथा पशुपन्छी मन्त्रीज्यूलाई ध्यान आकर्षण र जोरदार माग गर्दछु कि किसानको धान र समर्थन मूल्यमा खरिद गर्न खाद्य संस्थानले पालिका पालिकामा नै खरिद केन्द्रको स्थापना गरियोस् र केरा खेतीमा देखेको पन्नामा TR4 रोगको नियन्त्रण गर्न र बाली प्रभावित किसानलाई क्षतिपूर्ति दिन समेत माग गर्दछु। धन्यवाद।